अन्तत देशकै कान्छो न्यायाधीशले रवि लामिछाने विरुद्ध यस्तो फैसला गरे, रविका शुभचिन्तकका लागि खुसीको खबर। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भर्खरै छुटे हिरासतबाट, वास्तविकता बाहिरियो, नीतिश राईले दिए न्याय रवि लामिछानेलाई। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई पनि दबाउनु भयो भने। दर्शक महानुभावहरू, कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला अनि आजको भिडियो सबै सामु पुर्याइदिनको लागि सम्पूर्ण दर्शकहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। यो भिडियो सक्दो सेयर गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको बारेमा के आयो त खबर, नयाँ अपडेट के आएको छ त, हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। हामीलाई थाहा भएसम्म, हामीलाई जानकारी आएसम्म तपाईँहरूलाई म जानकारी दिनेछु। दर्शक महानुभावहरू, यो माला चाहिँ फेरि गलत नसोच्नु होला, यो माला लाउँदाखेरि मैले यो पशुपतिनाथमा म दर्शन गर्न गएको थिएँ केही समय अगाडि काठमाडौँ जाँदाखेरि, राजधानी जाँदाखेरि, र त्यहाँबाट यो चाहिँ मैले पूजा गरेर ल्याएको माला हो यो, गलत नसम्झिनु होला है त। र म भन्न चाहन्छु दर्शक महानुभावहरू, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अब नजिक नजिक आइपुगेको छ, उहाँहरूको अब जुन वरिष्ठ वरिष्ठ वकिलहरू पनि रवि लामिछाने पक्षबाट र उताबाट पनि सहकारी पीडितबाट पनि वरिष्ठै हुनुहुन्छ वकिलहरू। र अब केही दिन पछाडि फैसला हुने नै छ। हालसम्म चाहिँ त्यस्तो केही बाहिरिएको छैन। रवि लामिछाने चाहिँ जुन मैले अगाडि केही क्लिप्सहरू राखेँ तपाईँहरूको माझमा, जुन एक खालको जुन रवि लामिछाने जेलबाट ननिक्लिकन चाहिँ रवि लामिछाने जेलबाट निक्ले भन्ने यस्ता गलत सूचनाहरू पनि धेरैवटा मिडियाले गरिराखेका छन्। तर एकदमै सही सत्य सूचना प्रवाह गर्नु चाहिँ राम्रो हो, उपयुक्त हो भन्न चाहन्छु। र जुन 1 करोड भन्ने छ, जुन चाहिँ गोर्खा रेडियो नेटवर्कको खातामा चाहिँ 1 करोड रवि लामिछानेले साइन गरेर राखेको भन्ने थियो, तर त्यो चाहिँ नक्कली साइन चाहिँ रवि लामिछानेको साइन चाहिँ उहाँले चाहिँ गरेको होइन, अरू कसैले चाहिँ फेक बनाइदिएको रहेछ साइन भन्ने कुराहरू पनि अहिले बाहिरिएका छन्। र त्यस कुरालाई पनि हामीले विशेष ध्यान केन्द्रित गरेका छौँ त्यस कुराप्रति पनि भनेर चाहिँ बिहानै मात्रै जुन सहकारी पीडित पक्षहरूले जुन वकिलहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो कुराहरूलाई पनि जानकारी गराइराख्नु भएको थियो। र के भन्न चाहनुहुन्छ तपाईँ रवि लामिछानेलाई अनि सहकारी पीडितलाई के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू चाहिँ अनिवार्य लेख्न सक्नुहुन्छ। स्वतन्त्र विचारहरू अनिवार्य पक्कै पनि लेख्न सकिन्छ, पाइन्छ सबैले पनि। र यही नै हो, सबैले जय रवि दाई, जय घन्टी पनि लेख्न सक्नुहुन्छ। रविका शुभचिन्तकहरूका लागि यही। अब उहाँहरूको अब जुन उहाँहरूको अहिले थुन्से बहस भइरहेको छ, अब नजिक नजिक आइरहेको छ, अब केही दिन पछाडि फैसला हुने नै छ, प्रतीक्षा गर्नुहोला। र आजको बसाइबाट चाहिँ म ज्ञापन पनि बिताउन चाहन्छु। बिताइदिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।